नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहेको कारक ग्रह र जुन न्यायको कारक ग्रह र जुन कारक ग्रह विद्या बुद्धि विवेकको कारक ग्रह, जुन कारक ग्रह खुद आफ्नै नक्षत्रमा गोचर गर्दै गर्नुभएको छ र यो गर्दै गर्दाखेरि तपाईँ त्यस्तो एउटा भाग्यशाली राशिको लागि के कस्तो खालको प्रभावहरू पर्ने होला छन् त? त्यस्तो कारक ग्रहको दृष्टि मात्रै जहाँ देख्छ नि त्यो ठाउँमा मात्रै दृष्टि देख्दा मात्रै जीवनमा परिवर्तनहरूको सूचकको एउटा मेन एउटा पोइन्ट विचार पोइन्ट त्यही ठाउँबाट सुरुवात रहने गर्दछ। त्यस्तो राशिको बारेमा चर्चा गर्न चाहन्छु, जहाँ आज तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि कस्तो योग छ त? अब यहाँको लागि देवगुरु वृहस्पति पुनर्वसु नक्षत्रमा, पुनर्वसु नक्षत्र चाहिँ खुद देवगुरु बृहस्पतिको आफ्नै नक्षत्र हो। त्यो नक्षत्रमा गोचर गर्दै गर्दाखेरि तपाईँको लागि के कस्तो खालको परिवर्तनहरू पाउँदै गर्नुहुनेछ। पुनर्वसु नक्षत्रमा देवगुरु वृहस्पति अबको 2083 सालको असार महिनाको 4 गतेसम्म पुनर्वसु नक्षत्रमा रहेर गोचर गर्दै गर्नुहुनेछ। यो अवधिमा देवगुरु वृहस्पति परम उच्च राशिमा पनि जाँदै गर्नुहुनेछ। त्यो अन्तर्गतमा तपाईँको जीवन भने परिवर्तनको मेन एउटा त्यो हिरा जस्तो तरिकाले चम्किन सक्ने खालको योगहरू रहँदैछन्। त्यस्तो एउटा भाग्यशाली राशि हो कन्या राशि। जति पनि कन्या राशि भएका प्रिय मानवहरू, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देवगुरु वृहस्पति भनेको यस्तो खालको कारक ग्रह हो जुन यसलाई जुन बच्चा अवस्था होस्, युवा अवस्था होस्, वृद्ध अवस्था होस्, जुनसुकै प्रकारको उमेर हुन्छ नि हो, त्यो उमेर समूहहरूको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको कारक ग्रहहरू यो पनि कारक ग्रह एउटा महत्त्वपूर्ण प्रकारको योगहरू हो। जीवनमा यो ग्रहको दशा मात्रै पाइयो भने जीवन पूर्ण तरिकाले धन जुन पूर्ण रहने गर्दछ। जसरी हामीले एउटा पावर ब्याङ्कलाई विद्युतीय चिजलाई चाहिँ जुन विद्युतलाई चाहिँ उपकरणलाईमा चाहिँ त्योमा चाहिँ सञ्चय गरेर राख्न सक्छौँ नि, त्यसलाई जुन एउटा जुन लाइनहरू नभएको ठाउँमा अथवा त्यसलाई चाहिँ कुन बेलामा आवश्यक पर्ने हो नि त्यसलाई त्यो बेलाको जो गर्न सक्छ नि हो, यस्तो खालको जो गर्न सक्ने यस्तो खालको परिवर्तनको एउटा सम्वाहक बोकेर आउँदैछ कन्या राशि। जति पनि कन्या राशि भएका प्रिय मानवहरू, तपाईँको राशिबाट दशौं स्थानमा, कर्म स्थानमा, त्यो पनि खुद आफ्नै नक्षत्रमा देवगुरु बृहस्पतिको आफ्नै नक्षत्रमा गोचर गर्दै गर्नुहुनेछ जुन कर्म स्थानमा। यो कहाँ कहाँको कारक ग्रह हो भन्ने कुराले महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्दछ। यो कहाँको कारक ग्रह हो? एउटा चतुर्थ हाउसको कारक ग्रह हो भने अर्को यहाँको लागि सातौँ स्थानको कारक ग्रह हो। चतुर्थ स्थान र सातौँ स्थानको कारक ग्रह दशौँ स्थानमा गएर बसेको छ र यो अन्तर्गतमा तपाईँलाई कस्तो खालका फलहरू मिल्ने होला छन्। आजको भिडियो विशुद्ध चन्द्र राशि र यहाँको लागि जुन चन्द्र राशिसँग आधारित छ र राशि कुण्डली अथवा चन्द्र राशिसँग आधारित छ र जुन जति पनि तपाईँले हेर्दै गर्नुहुन्छ भने आजको भिडियो विशेष रहने हो। जुन देवगुरु वृहस्पति चाहिँ बसेको ठाउँभन्दा दृष्टि देख्ने ठाउँ हुन्छ नि यसको, त्यो चाहिँ सबैभन्दा पावरफुल हुने हो। त्यसले चाहिँ जीवनलाई चमत्कार मचाउने होला हो। त्यो दृष्टि यति शक्तिशाली हुने गर्दछ नि, देख्दै भरा त्यो ठाउँको परिवर्तनहरू आफै हुने योगहरू मध्येको एउटा महत्त्वपूर्ण प्रकारको शक्तिशाली ग्रहमा पर्ने, त्यो पनि यहाँको लागि मैले जुन माथि भने पृथ्वीभन्दा 300 गुणा ठुलो रहेको कारक ग्रह, यसको ग्रहको प्रभाव तपाईँ हाम्रो जीवनमा अतुलनीय रहने गर्दछ। जुन कारक ग्रह दशौँ घरमा बसेर यसको त्यो पनि फेरि आफ्नै नक्षत्रमा बसेर र यो स्थानमा कहिलेसम्म रहन्छन् त भन्दा एभरेजमा हेर्नु पर्दाखेरि यहाँको लागि 2083 सालको असार महिनाको 4 गतेसम्म देवगुरु वृहस्पति कर्म स्थानमा त्यो पनि आफ्नै नक्षत्रमा रहनुहुनेछ। यो स्थानमा बसिरहँदा यसको दृष्टि एउटा पाँचौँ चरणको दृष्टि, पाँचौँ चरणको आफू बसेको स्थानबाट पाँचौँ चरणको दृष्टि दोस्रो स्थानमा परिदिँदैछ। दोस्रो स्थानबाट के हो त भन्दाखेरि दोस्रो स्थानबाट हेरिने भनेको यहाँको एउटा बोली वचन हो। जति पनि तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, तपाईँहरूको लागि बोलीमा एउटा मिठासपनहरू आउने गर्दछ। बोलीमा एउटा कस्तो खालका बोलीहरू तपाईँको लागि जीवनको लागि चाहिँ जुन हितकर हुनेवाला छ, यस्ता कुराहरू बोलीको एउटा त्यो लय तपाईँले समाउँदै जानुहुनेछ। नम्बर एकको एउटा पाटोमा त महत्त्वपूर्ण प्रकारको गहना हो जुन बोलीकोपट्टि पाटो, जुन विषयवस्तुले चाहिँ मान्छेलाई चाहिँ एउटा सकारात्मक प्रकारकोमा ढाल्ने खालको क्षमता चाहिँ बोलीमा हुने गर्दछ। बोली नै सबैभन्दा ठुलो अमृत हो। त्यो अमृत तपाईँले बुझ्नुहुनेछ र त्यो ढङ्गबाट अगाडि बढ्नुहुनेछ। दोस्रो स्थान त धन सम्पत्ति प्रपर्टीको हाउस पनि हो। धन सम्पत्ति कमाउनु पर्ने, जोडिनु पर्ने होइन, कसको लाइफमा रहँदैन त। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको दोस्रो स्थानमा बृहस्पतिको दृष्टि पूर्ण चरणले दृष्टि, दोस्रो स्थानमा बृहस्पतिको पञ्चम चरणको दृष्टि पूर्ण तरिकाले देख्ने भएको हुनाले यो स्थानबाट देख्दा मात्रै पनि तपाईँको धन सम्पत्तिहरू चाहिँ पहिलाको रेसियोमा भने कमाइको बादमा भने अवश्य पनि अगाडि बढ्नेवाला छ, अवश्य पनि राम्रो ढङ्गबाट अगाडि जाँदैछ। त्यो भएर तपाईँको ब्यालेन्सहरू आर्थिक कारोबार र स्रोतहरूबाट बढ्नेवाला छ। दोस्रो स्थान कुटुम्ब सम्बन्धीको हाउस भएको हुनाले आफन्त, नातागोता, इष्टमित्रहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि तपाईँले एउटा केही गर्दैछु है भन्ने एउटा त्यो आशाको केन्द्रको एउटा दियो तपाईँले जगाउँदै गर्नुहुनेछ। जुन तपाईँ एउटा भरोसाको केन्द्र तपाईँ अरू इष्टमित्रहरूबाट पनि तपाईँ बन्दै गर्नुहुनेछ। तपाईँले आफूलाई मात्रै होइन, अरूलाई पनि उत्प्रेरित गर्ने, अरूलाई पनि आफूपट्टि खिच्न सक्ने, अरूलाई पनि आफूतिर तान्न सक्ने त्यस्तो खालको साहस, त्यस्तो खालको धैर्यता यही देवगुरु बृहस्पतिले बोक्दै गर्दछ। त्यो मध्येमा तपाईँ कन्या राशिको लागि पनि यो खालको योग ग्रहले तपाईँले पाउँदै गर्नुहुनेछ। दोस्रो हाउसको दाँतहरू इभन कुराहरू हुन्छ नि यहाँको लागि, जुन तपाईँको ब्यालेन्सहरू धेरै बच्नेवाला हो। किन दोस्रो स्थान धनस्थान भइसकेपछि धनस्थानमा शुभ ग्रहको दृष्टि पर्नु भनेको धन सम्पत्तिको जुन जगेर्ना गर्नु, ब्यालेन्स हुनु, यो तपाईँको लागि महत्त्वपूर्ण पोइन्ट हो। र यसको देवगुरु बृहस्पतिको सातौँ चरणको दृष्टि सुख हाउसमा रहँदैछ, जुन चौथो स्थानमा रहँदैछ। चौथो हातमा खुद आफ्नै बृहस्पतिको घर हो। यो स्थानबाट के हेरिन्छ भन्दा मूलत यही स्थानबाट जग्गा जमिन हेरिन्छ। तपाईँ कन्या राशि भएका प्रिय मानवहरू जग्गा जमिनहरू तपाईँ उपयुक्त ठाउँमा पायो भने लिन चाहन्छु, मेरो यो परिस्थितिले अलिकति गएर भेट्न सक्छ कि अलिअलि केही कुराहरू जमाउन सक्छु, भोलि भविष्यको लागि आवश्यक पर्न सक्छ, म यो ढङ्गबाट अगाडि बढ्छु भन्ने त्यस्तो खालको एउटा ऊर्जा बोकेर तपाईँ अगाडि बढिरहनु भएको छ भने तपाईँको लागि यो समय जीवन एउटा दिने, जीवनको एउटा मार्गनिर्देश, त्यो एउटा समयलाई तपाईँले टेक्ने एउटा खुड्किलोको रूपबाट तपाईँले अगाडि बढ्दै हुनुहुन्छ। त्यो मानेमा तपाईँलाई सकारात्मक छ। यो स्थान घरको हाउस पनि हो। तपाईँ चाहे यसले तपाईँले कि त घरबार जोडिन सक्ने खालका घटनाक्रमको समय परिस्थिति बन्छ। तपाईँ यदि घरबार भन्ने बित्तिकै यहाँको लागि किन भन्दाखेरि तपाईँ दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ भने जोडिन चाहने खालको समय परिस्थिति बन्छ, त्यो एउटा घर हो। अर्को तपाईँको आफ्नै बस्ने छाना अथवा घर गृह यो निर्माण गर्ने अथवा कहाँ कहिले गर्ने के गर्ने भन्ने खालको सोच विचार छ भने तपाईँको लागि यो समयले त्यो खालको जुन आकाङ्क्षा बोकेर अगाडि बढ्छ, जुन त्यो बस्ने आवास अथवा बस्ने घरको छानो तपाईँको लागि यसले निर्माण गराउँदछ, त्यो तपाईँलाई सबैभन्दा सकारात्मक रहने गर्दछ। चौथो स्थान त भलै यहाँको लागि सवारी साधन लग्जरियस सुख सुविधासँग जोडिएको स्थान पनि हो यो चतुर्थ स्थान। तपाईँले यो सम्बन्धीमा मैले माथि भनेको जस्ता जग्गा घर लगतै तपाईँ सवारी साधनहरू पनि किन्न चाहँदै हुनुहुन्छ, त्यो भने तपाईँलाई यो समय पनि पर्फेक्ट समय छ, पुरा हुन सक्ने महत्त्वपूर्ण समय छ। अहिलेको जमानामा सबैलाई सवारी साधनहरू लग्जरियस सुख सुविधाहरू कसलाई पनि नभइदियोस् भन्ने चाहना हुन्छ र त्यो आवश्यकताहरू पुरा हुँदै लान सक्ने चतुर्थ स्थानले दिँदैछ भने चतुर्थ स्थानमा बृहस्पति ग्रहको सातौँ चरणको दृष्टि पूर्ण चरणले देख्दाखेरि यो स्थान के के कुरामा हेरिन्छ त भन्दा यो स्थान तपाईँको समाजमा रहिरहँदाखेरि समाजमा पाउनुपर्ने मान सम्मानहरू त्यस्ता कुराको योग पनि यही चतुर्थ स्थानले नै भोग्ने गर्दछ। तर मान सम्मानका योग पनि तपाईँमा रहने गर्दछ। तपाईँ सामाजिक कार्यहरू सामाजिक कर्मसँग तपाईँ यदि आबद्ध त्यो खालका क्षेत्र अधिकारभित्र तपाईँ रहनुहुन्छ भने त्यो सबैभन्दा उत्कृष्ट समय छ तपाईँको जीवन। यसले पनि तपाईँलाई चम्किन सक्ने, यो अर्को ढङ्गबाट अगाडि बढ्न सक्ने एउटा सकारात्मक परिस्थिति छ। सबै कुराहरू राम्रो मात्रै भन्ने विषयको तपाईँले चर्चा गर्दै गर्नुहुन्छ होला, कमेन्टै राख्दै गर्नुहुन्छ होला। हो, देवगुरु वृहस्पति भनेको ज्ञानको कारक ग्रह हो। यो एउटा अन्धकार रूपीबाट उज्यालो रूपमा जानको लागि बाटो देखाउनको लागि देखाउन सक्ने खालको भिजन देवगुरु बृहस्पतिमा हो। त्यसैले त यो बृहस्पति ग्रहको दृष्टि जहिले पनि दृष्टि यसको ग्रहको फल जहिले पनि सकारात्मक हुने गर्दछ।
त्यसैले त तपाईँको माझमा सकारात्मक प्रकारको योगहरू बताइरहेको परिस्थिति छु। जीवनमा धेरै नेगेटिभ कुराहरू मात्रै सुनेर बसिरहनु भएको छ भने तपाईँको जीवन निराश रहन्छ। तपाईँ अवश्य पनि त्यो डिप्रेसनको शिकार तपाईँ बन्नुहुनेछ। किन भन्दा जुन यहाँलाई सकारात्मक प्रकारको ऊर्जा, सकारात्मक प्रकारको भाइब्रेसनहरू क्रिएट गर्नु, यसले रहेछ यस्तो खालको समय परिस्थिति आउँदै रहेछ भनेर त्यो एउटा परिस्थिति देखाउनु पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको मार्ग निर्देश हो भन्ने ठानेको छु। र त्यसै गरी यो स्थान माताको हाउस पनि हो। जुन जन्म दिने आमाहरूबाट पनि तपाईँलाई सकारात्मक प्रकारको भाइस आउनेछ। यसले राम्रो गर्यो, यसले राम्रो गर्छ, अब राम्रो हुन्छ, यी पनि कुराहरूको हुन्छ नि, फलानुले मलाई यस्तो दिएको थियो भनेर मलाई चाहिँ अरूको सामु पनि तपाईँले जुन आफ्नो सन्तानप्रतिको जुन व्याख्याहरू अरू माझमा पनि गर्न सक्ने एउटा क्षमता यो देवगुरु बृहस्पतिले तपाईँलाई दिँदैछ। र देवगुरु बृहस्पतिको दृष्टि नवौँ चौँको दृष्टि जहाँ छैटौँ हाउसमा रहँदैछ, जहाँ नवौँ चौँको दृष्टि, यो स्थानमा दृष्टि देख्दै गर्दाखेरि यो स्थानमा के हेरिने हो त भन्दा यो स्थानमा तपाईँलाई ऋणहरू हेरिन्छन्। ऋणहरू लागिरहेको थियो, तिर्नु पर्ने ठाउँमा तत्त ठाउँमा तपाईँको त्यो तिर्दै जान सक्ने खालको क्षमता यही देवगुरु बृहस्पतिले बनाउँदै गर्दछ। ऋणको बोझ, ऋणको भार केही हदसम्म कम हुने गर्दछ। पुरा तिर्न नसक्ने खालको वातावरण नहुने पनि त्यो तिर्छु नि त, अब म गइरहेको छु, तिरेको छु, मेरो मिल्दै आइरहेको छ व्यवहारहरू, कारोबारहरू भन्ने एउटा त्यो परिस्थिति त निर्माण गर्दछ नि चतुर्थ स्थानले। सरी, चतुर्थ स्थानमा त्यो खालको साहस आउँछ, छैटौँ स्थानमा त्यो खालका जुन वातावरण सिर्जना हुँदै आउँछ। तपाईँले आफूलाई मात्रै होइन, यो स्थान त शत्रुलाई पनि हेरिने हो। शत्रुलाई पनि तपाईँले आफ्नो बहसमा पारेर आफ्नै फाइदाको लागि तपाईँ अगाडि बढ्दै गर्नुहुनेछ, जुन कुराले तपाईँ आफ्नो लागि पनि राम्रो बनाउने रहेछ। तपाईँ सबैको लागि त्यो प्रिय एउटा व्यक्तित्वको रूपबाट तपाईँ अगाडि बढ्दै गर्नुहुनेछ। मावली होस्, फुपूको होस्, दिदीहरूको होस्, यी पनि कुराहरूबाट पनि तपाईँलाई सकारात्मक प्रकारको ऊर्जाहरू आउने गर्दछ। अब त यसले राम्रो गर्छ, अब त राम्रो भयो, यो भन्ने खालका घटनाक्रमहरू, समय परिस्थितिहरू तब लाइफमा बन्दै जान सक्ने समय यहाँलाई बनिरहेको परिस्थिति छ। तपाईँलाई विभिन्न प्रकारका समस्याहरूबाट तपाईँ परेसान रहनुहुन्छ, दुःख स्वास्थ्य सम्बन्धी प्रकारका विभिन्न प्रकारका दुःख कष्टहरू तपाईँले पाइरहनु भएको छ भने त्यो स्वास्थ्य सम्बन्धीका विभिन्न प्रकारका कष्टहरू पनि यसले दूर हुँदै जान सक्नेछ। अनेक प्रकारका रोग व्याधिहरूबाट तपाईँलाई छुटकारा मिल्न सक्ने क्षमता यही देवगुरु बृहस्पतिमा तपाईँको लागि बनिँदैछ। देवगुरु बृहस्पति यही 2082 सालको कार्तिक महिनाको 2 गतेबाट 82 सालकै मङ्सिर महिनाको 20 गतेसम्म जम्मा जम्मी यो समय भने वृहस्पति ग्रह पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा जुन परम उच्च राशिमा रहँदै गर्दाखेरि जहाँ कन्या राशिको लागि आय स्थानमा इन्कमको हाउसमा त्यो नि उच्च राशिमा रहेर विराजमान रहँदै गर्दाखेरि तपाईँको जीवन चमत्कार मचिनेवाला छ। यहाँ हेर्नु त तपाईँको लागि सातौँ स्थानको कारक ग्रह लाभ हाउसमा गएर त्यो पनि परम उच्च भएर गोचर गर्दै गर्दाखेरि तपाईँको जीवन मान्नु होला यहाँको लागि दिन दुना रात चौगुना तरिकाले अगाडि बढ्न सक्ने समय यो टाइमिङ हो केवल तपाईँ कन्या राशिको लागि। यहाँ गफ दियो गफ लायो भन्ने खालका विषयहरूको तपाईँलाई तर्क आउन सक्छ होला। यो जतिको समय तपाईँ कन्या राशिको लागि जीवनमा तपाईँले पाउँदै पाउनुहुन्न। किन पाउनुहुन्न? देवगुरु वृहस्पति उच्च राशिमा रहन्छन्, त्यो पनि फेरि आम्दानीको हाउसमा जान्छ, त्यो पनि फेरि पुनर्वसु नक्षत्रको आफ्नै जुन चौथो चरणको पाउ, जुन पाउमा वृहस्पति ग्रह परम उच्च हुने हो, त्यो प्रकारको योग रहँदै गर्छन्। त्यो समय जतिको समय तपाईँको लागि जीवनमा, यो जीवनमा तपाईँले लगभग लगभग कुनै पनि टाइममा पाउनुहुन्न। यतिको समय तपाईँले पाउनुहुन्छ भने यतिको समय पाउन सक्ने भनेको 13-14 वर्ष पछाडिकै महत्त्वपूर्ण टर्निङ पोइन्ट हो। महत्त्वपूर्ण प्रकारको जीवन चम्किन सक्ने, हिरा मोती जस्तो जग्गाले चम्किन सक्ने महत्त्वपूर्ण प्रकारको टर्निङ पोइन्ट कार्तिकको 2 गतेबाट मङ्सिरको 20 गतेसम्म 2082 साललाई हो। यो समय तपाईँले चिन्नुभयो भने यहाँको लागि तपाईँले ढुङ्गोलाई सुन जस्तो तरिकाले गएर चम्काउन सक्नुहुनेछ। भन्दाखेरि ढुङ्गोलाई सुन हुन्छ भनेको होइन, तपाईँ त्यसलाई पनि मूल्यवान ठान्नुहुनेछ, त्यसलाई पनि एउटा कर्म गरेर आफ्नो एउटा उचित प्रकारको ठाउँमा उपयोग गर्नुहुन्छ भन्ने अर्थ हो, अर्थ लाग्नु खोजिरहेको हो। किन के के कुरामा परिवर्तन तपाईँको लागि पाउँदै गर्नुहुनेछ त? सातौँ स्थान त जीवन साथीको हाउस हो। जीवन साथीको हाउसको मालिक आय स्थानमा जान्छ भने तपाईँको चाहिँ साथीकै माध्यमहरूबाट चाहिँ भाग्य चम्किनेवाला छ। यो कतै यो टाइमिङमा तपाईँको यदि दाम्पत्य जीवनसँग तपाईँ यदि जोड्दै गर्नुहुन्छ कन्या राशि भने यो टाइमिङमा तपाईँको मात्रै विवाह मात्रै भयो अथवा जीवनसाथी मात्रै तपाईँले पाउनुभयो भने जीवनले अर्कै प्रकारको एउटा काँचुली फेर्नेछ तपाईँको लाइफमा।
योग्य प्रकारको सत्पात्रको रूपबाट तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ। ज्ञानको ढोकाहरू खोलिनेवाला छ, धन सम्पत्तिहरूको योगहरू तपाईँलाई बाटोहरू आफै हुनेवाला छ, देश विदेशका यात्राहरू तपाईँलाई आफै भन्नेवाला छ। यो खालको टाइममा अकस्मात तरिकाले केही धन धान्य लक्ष्मीको विशेष प्रकारको कृपाहरू हुनेवाला छ। यहाँको चिट्टाहरू, उपहारहरू, विभिन्न प्रकारका योगहरू रहनेवाला छ। कुल देवताको आशीर्वाद तपाईँमा बर्सिनेवाला छ। यो खालको टाइममा कतिपय कन्या राशिहरूको लागि चाहिँ त्यस्तो खालको योगहरू बनिरहेको छन् भने तपाईँ कन्या राशिको लागि तपाईँको लागि सबैतिरबाट तपाईँको लागि धनवान बन्नुपर्ने योग कुण्डलीमा बनेको छ। शुभ ग्रहको दशा पनि तपाईँलाई पाउनु भएकै छ। सबैतिरबाट प्रकारका योगहरू पाउँदै जानुभएको छ भने मान्नुहोस् तपाईँलाई सबै प्रकारको परिस्थितिबाट तपाईँले त्यही प्रकारको लाइनमा हुनुहुन्छ, त्यही सेक्टरमा तपाईँ आकाङ्क्षा रहनुहुन्छ भने त्यस्ता मान्छेहरूलाई यो समयमा कतिपय कुराहरू चिट्टा उपहारहरूले तपाईँलाई एकदम धेरै माथि लान सक्ने खालको क्षमता पनि बनाउने गर्दछ। जुन टाइमिङमा तपाईँको लागि चाहिँ यो समय तपाईँको जीवन चम्किन सक्ने, जीवनलाई चाहिँ गएर मोती जस्तो तरिकाले खारिन सक्ने, जीवनमा पाप त गर्दै नगरेको महत्त्वपूर्ण सफलताहरू पाउन सक्ने समय हो। चाहे त्यो समय धन सम्पत्ति जोडिन सक्छ, चाहे तपाईँ घर घडेरी जग्गा जमिन जोडिन सक्छ, चाहे जग हाल्न सक्नुहुन्छ, यी पनि कुराहरू हुन्छ। लाइफ बढाउन सक्ने टर्निङ पोइन्टहरू हुन्छन्। त्यस्तो खालको समय परिस्थिति तपाईँले पाउँदै गर्नुहुनेछ। जहाँ सातौँ स्थान भन्ने बित्तिकै व्यापार बिजनेसमा दिन दुना चौगुना तरिकाले तपाईँ अगाडि बढ्नुहुनेछ। पार्टनरहरूबाट तपाईँलाई जुन राम्रै प्रकारको सकारात्मक भाइब्सहरू आउनेवाला छ। सुख स्थानको मालिक उच्च राशिमा जान्छन्, जहाँ आय सम्बन्ध भनेको जग्गा जमिन मान सम्मान, जुन यहाँलाई पारिवारिक परिस्थितिका योगहरू आजलाई होइन गएर भोलिसम्मलाई गएर दूरदृष्टि तरिकाले तपाईँले कमाउन सक्ने, त्यो भिजन राख्न सक्ने, त्यो दृष्टिकोणको त्यो एउटा साहस र त्यो ऊर्जा भने केवल तपाईँ कन्या राशिले मात्रै पाउँदै गर्नुहुनेछ। यस्तो खालको ऊर्जाहरू, यतिको खालको योगहरू बिरलै मात्र मान्छेले पाउन मध्येको सबैभन्दा त्यस्तो एउटा भाग्यशाली, त्यस्तो प्रकारको एउटा चमत्कारिक राशि तपाईँ कन्या राशि हो। तपाईँको लागि जम्मा कति फेरि पनि दोहोऱ्याउन चाहेँ, 82 को कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म तपाईँको जीवन चमत्कार रहन्छ। यो समय तपाईँको लागि जे आँट्यो त्यो पुरा हुन सक्ने यहाँको परिस्थिति छ। त आँट भन्छ नि, त आँट म पुऱ्याउँछु भन्छ भगवान्ले। तपाईँले आँट्न पर्ने छ। तपाईँले इच्छा चाहनाहरू ठुलो लिएर, सपना ठुलो लिएर अगाडि बढ्नुहोस्, त्यो पुरा हुनेवाला छ। देश विदेशको यात्राहरू तपाईँ गर्दै गर्नुहुन्छ भने यस वर्ष पूर्णतया तपाईँ सफल रहनुहुनेछ। तपाईँको लागि प्रेम प्रसङ्गमा पनि प्रेम प्रसङ्ग, नयाँ प्रकारको प्रेम प्रसङ्ग, मित्रताका ढोकाहरू तपाईँलाई खोलिनेवाला छ। प्रेम प्रसङ्गमा घनीभूत प्रकारका सम्बन्धहरू बन्दै जानेवाला छ तपाईँको लागि। र यस्तो खालको कारग्रह फेरि त्यसपछि फेरि पुनः मिथुन राशिमा फर्किने गर्दछन्। यो स्थानमा रहँदाखेरि तपाईँलाई इभन कुराहरूको फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यस्तो खालको फल, यस्तो खालको चमत्कारिक प्रकारको परिवर्तन फेरि अर्कोपल्ट पनि पाउँदै गर्नुहुनेछ तपाईँले जम्मा जम्मी। यहाँको लागि गएर नोट गर्नुहोला, हेर्नुहोला, विचार गर्नुहोला। 2083 सालको जेठ महिनाको 19 गतेबाट 2083 सालको असार महिनाको 4 गतेसम्म जम्मा जम्मी यो समय पनि तपाईँले यस्तै प्रकारको चमत्कारी परिवर्तन पाउने हो। त्यसपछिका बाँकी कन्डिसनहरू मात्रै हेर्नुपर्दा तपाईँको लागि राम्रै समय हो, उत्कृष्ट समय हो, चमत्कारिक नै समय हो। तर नक्षत्रवाही हिसाबले यस्तै प्रकारको उत्कृष्ट समय त जीवनमा तपाईँको लागि फेरि त्यति नै समय, यत्तिकै प्रकारको सुनौलो अवसर, त्यतिको प्रकारको समय त लाइफमा तपाईँको लागि फेरि 13-14 वर्ष पछाडि मात्रै आउने गर्दछन्। त्यो नि बिरलै समयमा मात्रै पाउने गर्नुहुनेछ केवल तपाईँहरूले। यतिको समय तपाईँले जीवनमा यही अब यहाँलाई पुनर्वसु नक्षत्रमा गोचर गर्ने समय यहाँको लागि जीवनमा अब यही समयको परिस्थितिमा जम्मा जम्मी यो 10 महिना जतिको अवधिमा दुईपल्ट यस्तो खालको परिस्थिति पाउँदै गर्नुहुनेछ। यो समय परिस्थिति तपाईँले जीवनलाई चिनेर अगाडि बढ्नु भने तपाईँको जीवन चमत्कारी ढङ्गबाट अगाडि जानेवाला छ। जुन कुरा तपाईँको लागि जीवन बनाउनको लागि, जीवन चम्काउनको लागि त्यो एउटा कोसे ढुङ्गो साबित रहनेवाला छ। तपाईँ यदि शिक्षा क्षेत्रमा भने आमूल परिवर्तन गर्नुहुनेछ। यदि तपाईँ यो सम्बन्धीमा तपाईँ कन्या राशि हुनुहुन्छ, लहरू सम्बन्धी अथवा लोयरहरू सम्बन्धीको तपाईँ काम कार्य गर्नुहुन्छ भने उत्कृष्ट समय छ। यहाँको लागि IT सेक्टरतिर रहनुहुन्छ, उत्कृष्ट समय छ। यहाँहरू ट्राभलहरू सम्बन्धी रहनुहुन्छ, उत्कृष्ट समय छ। पत्रकारितासँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ, उत्कृष्ट सम्बन्धी समय तपाईँलाई बनिरहेको उपस्थिति छ। देश विदेशमा रहनुहुन्छ, तपाईँलाई उत्कृष्ट समय छ। जागिर खानुहुन्छ, प्रमोसन हुन सक्ने खालको योग छ। जागिर खानु भएको छैन, जागिर खान सक्ने समय छ। देश विदेशका ढोकाहरू सबै कुराहरूबाट बन्द भइरहेका छन्, त्यो देश विदेशका ढोकाहरू तपाईँलाई खुलिनेवाला छ। सबैतिरबाट तपाईँको जीवनमा खुसीको जुन सञ्चार लिएर आइरहेको परिस्थिति छ, त्यसैले त तपाईँको लागि जीवन जुन यहाँको लागि परिवर्तनको समय यहाँले पाउनुहुनेछ। यतिको समय तपाईँको जीवनको एउटा मौका हो, जीवन बनाउन सक्ने महत्त्वपूर्ण मौका हो। यो हिरा हो, यो मोती हो। यो समय तपाईँलाई चिन्नुभयो भने तपाईँको जीवन लाइफ बन्नेवाला छ। यहाँहरूको माझबाट यो तपाईँको त कन्या राशि र कन्या लग्न छन् भने यस्तो खालको कुराहरू तपाईँले पुरापुर पाउनुहुनेछ। कन्या राशि र कन्या लग्न भएका महानुभावहरूलाई लग्न अनुसारबाट यो गोचरहरू तपाईँलाई कहाँ कसरी गोचर गर्छ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। त्यसमा यो कुराहरू कतिपय कुराहरू फरक पर्ने गर्दछ। सबै कुराहरू राम्रो मात्रै भन्नुभएको छ, तर मेरो लाइफमा यी सबै कुराहरू मिलेकै छन्, के पनि मिल्दै मिलेको छ भने तपाईँको जीवनमा कुन खालको ग्रह दशा चलेको छ, कस्तो खालको योग भएको छ, त्यो कुरासँग त महत्त्वपूर्ण राख्छ भने तपाईँलाई लग्नसँग महत्त्वपूर्ण अर्थ राख्छ भने तपाईँको लागि सकारात्मक प्रकारको सोच, सकारात्मक प्रकारको चिन्तन लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई राम्रो हुनेछ। तर पनि यो समयमा केही न केही राम्रो खालको परिस्थिति, चाहे तपाईँले जतिसुकै नेगेटिभ दशा पाए पनि केही न केही बिचको उन्नाइस त तपाईँले अवश्य पनि पाउनुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई तपाईँले लाइक गर्नु भएन अथवा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक भने गर्न नभुल्नु होला भन्दै अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।